चरीले गुड लगाउँछन् रुखमा, त्यहीँ रमाउँछन् सुख र दुःखमा। पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीलाई पो। बिर्स्यो, एकछिन कट गर्ने, म फेरि गाउँछु। छैन के अरे, यहाँबाट प्रोग्राममा गएपछि अहिले त म धेरै भयो प्रोग्राममा गएको पनि छैन। बाबालाई दिनमा 50 चोटि फोन आउँछ होला, नानीलाई यहाँ ल्याउनु पर्यो, उहाँलाई यहाँ ल्याउनु पर्यो भन्नुहुन्छ, तर बाबा भयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चटियो।
ताली बजाउनु ल।
हाम्रो कोपिला काप्री भन्ने विद्यार्थी थियो। त्यो बेलामा चाहिँ मिडिया आउने चलन थिएन, त्यसरी उनी भाइरल हुन पाएनन्। एकदमै ट्यालेन्ट, एकदमै दोहोरी गीतमा अत्यन्तै क्षमतावान थियो। त्योभन्दा अगाडि पनि सकेन भने विद्यालय विद्यालय
नमस्ते, यहाँहरूलाई गोर्खा संसार मिडियामा हार्दिक स्वागत छ। यहाँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेललाई पनि थिच्नुहोला। धन्यवाद।
को लागि बेस्ट लाग्यो तिमीलाई? के भएर बेस्ट लाग्यो?
फोरमा र फाइभमा उहाँ क्लास टिचर हुनुहुन्थ्यो, अनि राम्ररी पढाउनुहुन्थ्यो, राम्ररी त सबैजनाले पढाउनुहुन्थ्यो। अनि सँगै बिहान बिहान सँगै हुन पाइन्थ्यो, म्यामसँग रमाउन पाइन्थ्यो, त्यही भएर।
त्यही भएर लाग्यो। तिमी चाहिँ 2 र 2 कि 3बाट राम्रो नम्बर लिएर पास भएको कि कतिदेखि भएको?
के भन्नुभएको?
कति क्लासदेखि तिमी अलिक तगडा हुँदै गयो भन्न, पढाइमा अझ राम्रो हुँदै गयो?
पढाइमा ट्यालेन्ट चाहिँ कहिले?
ट्यालेन्ट
म 2देखि।
2देखि। तिम्रो साथीहरू चाहिँ पहिलेदेखिका साथी सबै साथीहरूसँगैका हुन् अहिले? 1 क्लासदेखिकै साथीहरू?
होइन, ऊ होइन, म पनि होइन, तिमी ऊ 4 क्लासदेखिको हो, तिमी 5 हो, ऊ पनि 4देखि, ऊ चाहिँ 1देखि
सबै साथीको नाम याद छ?
छ।
भन्न सक्छौ? ल भन त उनको नाम।
प्रतिमा भट्ट अनि आशा सामरी, अनुषा दुवाडी, कृपा श्रेष्ठ, मनिषा अधिकारी।
कृपा श्रेष्ठको कस्तो छ पढाइ? उनको पढाइ कस्तो छ अहिले?
राम्रो छ।
राम्रो छ? एकदम मिल्ने साथी हो तिमीहरू? हो? सरले के भन्दै हुनुहुन्छ? सर के भन्नु? सर भन्नु सबै उनको उसको बेस्ट साथीहरू छ।
भायर।
हो बेस्ट साथीहरू उनको, उसको चाहिँ मिल्ने साथी हो। ग्रुपै खाजा खाँदा पनि सँगै जाने, खेल्दा पनि सँगै जाने, पढ्न नि सँगै सकेसम्म एउटै बेन्चमा अघिल्लो पछिल्लो बेन्चमा सँगै बसेर पढ्ने साथीहरू हुन्।
हजुर।
अनि यो ग्रुपभरिमा सबभन्दा ट्यालेन्ट चाहिँ को छ? अलि धेरै मार्क्स ल्याउने क्या इक्जाममा? सबैजना हो?
आशा छ।
आशा हो। ए, अनि कमला चाहिँ कहिले आएको काठमाडौँबाट?
आज।
आज आएको, बिहान आएको। ए, अनि म्युजिक भिडियो पनि आउँदैछ है, पहिलो म्युजिक भिडियो।
हिजो सुटिङ भएको म्युजिक भिडियोको गीत याद छ? सुटिङमा के के बोल रे?
छ।
हामीले भुल्यौँ नि।
केलाई लिन्छौ पिरालो।
एकपटक थोरै एउटा शब्द गाइदिनुहोस् त।
भन्दै त कुन कुन गाडी
हे चरीले गुड लगाउँछन् रुखमा,
त्यो ट्रकले आवाज दिएन, त्यो ट्रकले
फेरि गाउँ।
हे चरीले गुड लगाउँछन् रुखमा, त्यहीँ रमाउँछन् सुख र दुःखमा। पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, लगाउँछन् रुखमा, त्यहीँ रमाउँछन् दुःख र सुखमा। पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
एकदमै मिठो गीत छ। अब आउँदैछ होइन? कहिलेसम्म आइपुग्छ हजुरलाई थाहा छ के?
अब 4-5 दिनपछि।
4-5 दिन। तपाईँले पहिलो गीत चाहिँ चिया छानेको भन्ने गाउनुभएको हो, एकदमै चलेको छ सबैतिर, एकदमै माया बटुलिएको छ त्यो गीतले। त्यो गीत याद छ? त्यो गीत तपाईँलाई याद छ? साथीहरूलाई याद भइसकेको छ, तपाईँलाई याद छ कि छैन?
छ।
ल गाइदिनु न त्यो त।
सँगै एकचोटि एक त सँगै गाइदिनुहोस् त, कस्तो रहेछ?
ताली पिटेर है, पछाडि साथीले साथ दिने।
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले।
ताली।
हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीलाई पो। बिर्स्यो, एकछिन कट गर्ने, म फेरि गाउँछु।
ल ल ल, ओके।
हे उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यो गीत आइसकेपछि एकदमै चलिरहेको छ, चर्चाको शिकारमा छ। कतिवटा स्टेज प्रोग्राममा तपाईँले यो गीत गाइसक्नुभयो, याद छ तपाईँलाई? कति?
दुईटा।
दुईवटा। तपाईँ अहिले एकदमै व्यस्त हुनुहुन्छ, तपाईँको पढाइले गर्दा पनि तपाईँ अझ कार्यक्रमहरू भ्याउनु भएको छैन हो? धेरै ठाउँबाट अफर आइरहेको छ। सम्पूर्ण दर्शकलाई के भन्नु चाहनुहुन्छ? कति ठाउँ जान पाउनु भएको छैन, आफ्नो पढाइ पनि हेर्नु पर्यो होइन, सरहरूले भनेको कुरा पनि सरहरूले पनि कुरा भनिसक्नु भएको छ, पढाइलाई प्राथमिकता दिनुपर्छ होइन, अनि के भन्नुहुन्छ?
डेली रातो पर्दा। यतिखेर डेली अनलाइन र रातो पर्दा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई माया गरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र यसरी नै मलाई माया गर्दै जानु होला र साथ र सपोर्ट गर्नु होला भन्न चाहन्छु।
यति बेला अब जस्तो कमलाको पढाइको विषयलाई लिएर होइन धेरै कुराहरू आइरहेछन्, कमलाको पढाइ बिग्रियो भनेर पनि भन्छन् होइन, पढाइ बिग्रियो भनेर भन्नेलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त?
के ए पढाइ त बिग्रेको छैन, के अरे यहाँबाट प्रोग्राममा गएपछि अहिले त म धेरै भयो प्रोग्राममा गएको पनि छैन। बाबालाई दिनमा 50 चोटि फोन आउँछ होला, नानीलाई यहाँ ल्याउन पर्यो, उहाँलाई यहाँ ल्याउन पर्यो भन्नुहुन्छ, तर बाबाले हुँदैन, अब इक्जाम पनि आउन लागिसक्यो, अब पढाइ बिग्रिन्छ भन्नुहुन्छ। पढाइ बिग्रेको छैन खासै।
त्यसो भए त्यो गलत हो है, पढाइ बिग्रियो भनेर जुन आएको छ त्यो चाहिँ गलत भयो होइन।
हजुर हजुर
अनि अब कमलाले खासै अब स्टेज प्रोग्रामहरूमा पनि नजाने अबदेखि, अब म पढाइलाई ध्यान दिन्छु भन्नुभएको थियो होइन, अब चाहिँ के गर्नुहुन्छ?
हजुर। अब प्रोग्रामतिर नजाने अनि पढाइलाई मात्र ध्यान दिने। इक्जाम पनि आइसक्यो, फेरि फेल भयो भने युट्युबभरि फैलिन्छ।
गाह्रो छ होइन?
अनि के सोध्नु,
जस्तै हिजो गीत गाउनुभयो तपाईँले, हिजो सुटिङ गर्नु गोदावरीमा होइन, निकै राम्रो भएको थियो, कस्तो लाग्यो तपाईँलाई चाहिँ
सरको खुसी लाग्यो, खुसी लाग्यो, आफैले मोडलिङ गरेको छु।
हिजोको गीत चाहिँ? आफै नाच्नुभएको छ पहिलोचोटि, निकै राम्रो नाच्नुभएको छ।
हजुर
कतिको प्रतीक्षारत हुनुहुन्छ तपाईँ यो भिडियोको लागि?
धेरै।
चिया छानेको गीत जस तपाईँले गाउनुभयो नि, कसको सहयोगबाट तपाईँले त्यो गीत गाउने मौका पाउनुभएको थियो?
हजुर। शम्भु कुँवर, मालाश्री डिजी, मालाश्री स्टुडियोबाट हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो गीतको लागि 4 लाख खर्च लाग्थ्यो, उहाँले त्यो सबै आफूले बेहोर्नु भएको थियो, उहाँलाई पनि सम्झन चाहन्छु। र शब्दमा हुनुहुन्छ रमेश बिजी, लयमा हुनुहुन्छ खेम सेन्चुरी, उहाँलाई पनि सम्झन चाहन्छु।
जस्तै धेरैको चासो हुनसक्छ होइन, कमला बहिनीले पहिलोचोटि गीत गाउनुभयो, कति पारिश्रमिक ल्याएर गीत गाउनु होला भन्ने कौतूहलता पनि हुनसक्छ, के भन्न मिल्छ तपाईँले?
शब्द के भन्नु
पाउनुभयो तपाईँले पैसा?
पाएँ।
कति पाउनुभयो भन्न मिल्छ?
त्यो चाहिँ नभनौँ भन्नु।
नभन्नु है, ल ठिकै छ।
नभन्ने।
जस्तै तपाईँलाई चाहिँ अमृत सापकोटाले पनि सहयोग गर्नुभएको छैन त्यो गीतमा, तपाईँ र अमृत सापकोटाको स्वर छ होइन,
हजुर
बजारमा एकदमै चर्चाको शिखरमा छ होइन।
अब हामी अन्तिम अन्तिमतिर आएको छौँ, कार्यक्रम होइन क्लास पनि सुरु हुन लाग्छ। कमला नानीले फर्स्टमा गाउनुभएको गलबन्दी गीतबाटै भाइरल हुनुभयो है।
हजुर।
लास्टमा अब हामी अन्तिममा छौँ, गलबन्दी गीत गाइदिनु अनि हामी छुट्टिन्छौँ ल।
हे भेट भयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ताली बजाउनु
एकदमै मिठो कुराकानी गरिदिनु भयो। अब अन्तिममा हामी सरलाई सोध्छौँ, सरसँगै हुनुहुन्छ तपाईँ होइन सर?
जाम अब।
अब अन्तिममा चाहिँ अझै एउटा केही कुरा हजुरको मनमा लागेको बहिनीहरूप्रति होइन, कमला घिमिरे मात्रै यहाँ नभएर यो धादिङ होइन, धादिङ सब बेसीमा त धेरै कला, धेरै बहिनीहरू, धेरै भाइ बहिनीहरू होला नि होइन, एकदम यस्ता स्वर भएको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
कमला घिमिरे हाम्रो विद्यालयको अत्यन्त ज्यानदार विद्यार्थी होइन।
हजुर
यस्तै छात्र छात्रा योभन्दा अगाडिका दिनमा पनि हाम्रो कोपिला काप्री भन्ने विद्यार्थी थियो। त्यो बेलामा चाहिँ मिडिया आउने चलन थिएन, त्यसरी उनी भाइरल हुन पाएनन्। एकदमै ट्यालेन्ट, एकदमै दोहोरी गीतमा अत्यन्तै क्षमतावान थियो। त्योभन्दा अगाडि पनि हामीसँग एकजना कुमाल भाइ थियो, वाद्यवादनमा अत्यन्तै सिपालु, ऊ जसरी नै मादल बजाउन सक्ने, जस्तो नि बजाउन सक्ने, जे पनि गर्न सक्ने त्यो थियो। उनीहरूको समय र कालखण्ड चाहिँ के रह्यो भने यो यसरी मिडिया आएर है प्रचार प्रसार हुने समय रहेन। अहिले चाहिँ हाम्रो यो समयले पनि यसरी हामी छिटै हाम्रो यो कमला घिमिरे यसरी माथि जान सफल भइन् हैन। अब यस्ता अद्भुत प्रतिभाहरू जो थुप्रै ठाउँहरूमा छन् लुकेर बसेको, तर उनले यो मिडियाको साथ नपाउँदा उनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्न पाइरहेका छैनन्। तपाईँहरू जस्तो मिडियाले विभिन्न विद्यालयमा विभिन्न है ठाउँमा गएर यस्तो लुकेको प्रतिभा, छिपेको प्रतिभा है, हराइरहेको प्रतिभाहरूलाई खोजेर बाहिर ल्याइदिनु भयो भने उनीहरूको भविष्य चाहिँ अत्यन्तै उज्जवल हुन्छ, उद्धार पनि हुन्छ, उज्जवल हुन्छ। त्यसकारण त्यो क्रममा मिडियाहरू यो भाइरल भएको पछि मात्रै लाग्ने भन्दा पनि त्यो कहाँ कहाँ प्रतिभाहरू लुकेर बसेका छन्, छिपेर बसेका छन् है। त हामी धेरै ठाउँमा जान सकेन भने विद्यालय विद्यालयमा गयो भने सबै प्रतिभा फेला पर्छ, किन अहिले त सबै विद्यालयमा छ प्रतिभा जति। त्यसकारण विद्यालयमा गएर खोजी गऱ्यौँ भने त्यस्ता प्रतिभाहरू फेला पर्छन्। म मिडियाका सबै मिडियालाई र हजुरहरूलाई पनि।